आदरणीय दर्शकवृन्द, जय मसीह। आज म तपाईहरूलाई बाइबलमा भएका विवाहका प्रकारहरूबारे बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। बाइबलमा भएका विवाहका प्रकारहरू। समाजको परिवर्तन सँगसँगै विवाह गर्ने प्रचलन पनि नयाँ तरिकाहरू र चलनहरूको आगमन भएको देखिन्छ। विश्वभरि नै विभिन्न जातिहरू र धर्महरूमा आ-आफ्नै विवाह गर्ने प्रचलनहरू छन्। हाम्रो देश नेपालमा पनि प्रत्येक जातिहरूमा र धर्महरूमा आ-आफ्नै विवाह गर्ने तरिकाहरू छन्। बाइबलमा पनि विवाह गर्ने तरिकाहरू विभिन्न मानिसहरूका पृष्ठभूमि अनुसार भिन्न भिन्न प्रकारले गरेको पाउँदछौँ। आउनुहोस् हामी बाइबलमा भएका विवाहका प्रकारहरूलाई हेर्ने छौँ। पहिलो, मागी विवाह। केटा पक्षको परिवारले केटी पक्षको घरमा गएर विवाहको कुराकानी गरेर दुवै पक्षतिर सहमत भई गरिने विवाहलाई मागी विवाह भनिन्छ। परम्परागत रूपमा मागी विवाहको सर्वव्यापकता थियो। यो विवाहमा केटा केटी एक अर्कालाई नचिनेको हुन सक्छ र चिनेको पनि हुन सक्छ। विश्वासद्वारा यो विवाह गर्नुपर्छ। यो विवाहमा अभिभावकले केटा र केटीको गुण, दोष, घर, नोकरी, पैसा, आम्दानी, सुन्दरता, सामाजिक परिवेश, पढाइ लेखाइ सबै हेर्छन्। तर केटा केटीले एक अर्कालाई राम्रोसँग बुझेका हुँदैनन्। त्यसैले अहिलेका केटा केटीहरूलाई यो विवाह त्यति मन पर्दैन। बाइबलमा पनि मागी विवाहको प्रचलन पाइन्छ। उत्पत्ति 24 अध्यायमा इसहाक र रेबेकाको मागी विवाह भएको देखिन्छ। अब्राहम र सारालाई परमेश्वरले आफ्नो प्रतिज्ञा बमोजिम पुत्र दिनुभयो। इसहाक जवान भएपछि उनको विवाह गरिदिने निधो गरेर अब्राहमले आफ्नो घरका सबै अख्तियार गर्ने प्रमुख नोकरलाई इसहाकको निम्ति दुलही खोजी गर्न आफ्नो कुटुम्बहरू कहाँ पठाए। केटीको खोजीमा गएको नोकरले अब्राहमको कुटुम्बहरू कहाँ गएर रेबेकासँग कुरा मिलाएर इसहाकसँग विवाह गराइदिएको पाइन्छ। यहाँ उल्लेखित घटनालाई हेर्दा यो विवाहलाई मागी विवाहको रूपमा लिन सक्छौँ, जहाँ अब्राहमको नोकरले रेबेकाको घर गएर विवाहको लागि कुरा मिलाए। इसहाक र रेबेका बीच एक अर्कालाई चिनेको थिएन र भेटेको पनि थिएन, तर विश्वासद्वारा एकले अर्कालाई ग्रहण गरेका थिए। दोस्रो, प्रेम विवाह। प्रेम विवाह भनेको केटा र केटीको आपसी प्रेम, स्नेह, प्रतिबद्धता र आकर्षणमा आधारित विवाह हो। यसमा अभिभावक भन्दा पनि प्रेमी जोडीको सहमति हुन्छ। वर्तमान युवाहरूले रोजेको र धेरै चल्तीमा रहेको बिहे प्रणाली हो यो। युवाहरूको विश्वास हुन्छ कि प्रेम विवाह उत्तम हो, किनकि प्रेम विवाहमा केटा र केटी एक अर्कालाई पहिल्यै राम्ररी बुझेका हुन्छन्, एक अर्काको कमजोरी पक्ष र राम्रो पक्ष थाहा पाएका हुन्छन् र उनीहरूले एक अर्कालाई कसरी खुसी राख्ने भन्ने कुरा पनि थाहा हुन्छ। त्यसैले मागी विवाह भन्दा प्रेम विवाहलाई धेरैले रोज्छन्। बाइबलमा पनि प्रेम विवाहको प्रचलन पाइन्छ। उत्पत्ति 29 अध्यायमा याकुब र राहेलको प्रेम विवाह भएको देखिन्छ। याकुब आफ्ना पिताले दिएको सल्लाह अनुसार जीवनसाथी खोज्न पदन आरामतर्फ गए। उत्पत्ति 28 अध्याय। त्यहाँ उनले आफ्ना मामा लाबनकी छोरी राहेललाई भेटाए अनि याकुब त्यही पदन आराममा बसेर मामाकै सेवा गर्न थाले। यसरी मामाको सेवा गर्ने क्रममा याकुब र राहेल बीच प्रेम बस्यो। बाइबल भन्छ राहेल सुडौला र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। उत्पत्ति 29:17। याकुबले राहेललाई यति धेरै प्रेम गर्थे कि राहेल पाउनको लागि 7 वर्षसम्म राहेलको परिवारको सेवा गरे। उत्पत्ति 29:18। यो 7 वर्षको समयमा यी दुईजनाले एक अर्कालाई राम्ररी चिन्ने र नजिकिने मौका पाए। उनीहरूले एक अर्काको कमजोरी पक्ष र राम्रो पक्ष पनि थाहा गरे। पछि उनीहरूको विवाह भयो। यसलाई हामी प्रेम विवाह भन्न सकिन्छ। तेस्रो, दर्ता विवाह। कानुनी प्रक्रिया पुर्याई सम्बन्धित जिल्लामा निवेदन गरी जिल्ला अदालतले दर्ता गरिदिई गरिने विवाहलाई दर्ता विवाह भनिन्छ। यस प्रकारको विवाह गर्न चाहने केटाकेटीले दुईजना साक्षी राखी जिल्ला अदालतमा निवेदन दिनुपर्छ र जिल्ला अदालतले आवश्यक अनुसन्धान गरी साक्षीहरूको रोहबरमा दर्ता विवाह गरी सोको प्रमाणपत्र प्रदान गर्छ। विशेष गरेर अन्तर्जातीय विवाह गर्नेहरूले, अन्तर्राष्ट्रिय विवाह गर्नेहरूले, आमा बाबाको स्वीकृति नहुनेहरूले दर्ता विवाह गरेको पाइन्छ। बाइबलमा पनि दर्ता विवाह गर्ने प्रचलन पाइन्छ। रुथ र बोअजको दर्ता विवाह भएको देखिन्छ। बेथलेहेम सहरका 10 धर्मगुरुहरूलाई राखेर केही साक्षीहरूको उपस्थितिमा रुथ र बोअजले विवाह गरे। रुथ 4 अध्याय। चौथो, पुनः विवाह। विधवासँग वा विधुरसँग खुसी साथ गरिने विवाह हो यो। बाइबलमा विधवा र विधुरले विवाह गर्न चाहेमा विवाह गर्न मिल्छ भनेको छ। बाइबल भन्छ, पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। पहिलो कोरिन्थी 7:39। पति र पत्नीको कानुन बाँचुन्जेलसम्मको लागि मात्र हो। जब उनीहरूमध्ये एकजनाको मृत्यु भयो भने सम्बन्धको कानुनबाट मुक्त हुन्छ। उनीहरूले चाहेमा विवाह गर्न सक्छ, तर जोसँग विवाह गरे पनि त्यो व्यक्ति चाहिँ क्रिस्चियन नै हुनुपर्छ। पाँचौं, मर्नेको नातेदारले गर्ने विवाह। मध्यपूर्वको प्राचीन नियम अनुसार यदि आफ्नो दाजु निसन्तान भएर मरे भने भाइले आफ्नी विधवा भाउजूसँग विवाह गरेर आफ्नो दाजुको परिवारको नाउँ कायम राख्नको लागि सन्तान जन्माउनु पर्थ्यो। उत्पत्ति 38:6-10। पछि मोशाले मृतकहरूको नाउँ सुरक्षित राख्न यही प्रथालाई संहिताबद्ध गरे।
व्यवस्था 25:5-10। यो विवाहले त्यति बेला विभिन्न किसिमले हित गर्थ्यो। त्यो समयमा यो विवाह ठिक भए तापनि आजभोलि यस्तो विवाह लागू हुँदैन। यस्तो विवाह गर्ने चलन नेपालमा पनि धेरै वर्ष पहिले थियो, तर पछि मुलुकी ऐनले दण्डनीय अपराध घोषित गरेर यो चलनको अन्त गरियो। आजभोलि यस्तो विवाहलाई मण्डलीले पनि मान्यता दिँदैन र समाजले पनि मान्यता दिँदैन। छैटौं, चोरी वा बलजफती विवाह। केटीलाई अपहरण गरेर जबरजस्ती विवाह गर्ने चलनलाई चोरी वा बलजफती विवाह भनिन्छ। यस्तो विवाहमा केटीको सहमति हुँदैन। नेपालमा कुनै कुनै जातिमा केही समय पहिलासम्म विभिन्न जमघट हुने ठाउँबाट आफूलाई मन परेकी केटीलाई जबरजस्ती उठाएर आफ्नो घर लैजाने अनि श्रीमती बनाउने चलन थियो। तर अहिले यस्तो चलन हराउँदै गएको छ। बाइबलमा पनि यस प्रकारको विवाहबारे उल्लेख गरिएको छ। बेन्यामिन कुलका पुरुषहरूलाई विवाह गर्नको निम्ति केटीहरू नपाउँदा उनीहरूले सिलोमा चाडपर्वमा नाच्न आएका केटीहरूलाई टिपेर जबरजस्ती लगी विवाह गरेको घटना छ। यो घटना तपाईले न्यायकर्ता 19-21 अध्यायमा पाउनुहुन्छ। तर अहिले मण्डलीले यस्तो विवाहलाई मान्यता दिँदैन। अन्तमा प्रिय मित्रहरू, बाइबलमा धेरै प्रकारका विवाहबारे उल्लेख गरे तापनि मण्डलीले ती सबै प्रकारको विवाहलाई मान्यता दिँदैन, किनभने बाइबलमा उल्लेख भएका सबै विवाह पवित्र र आदरणीय छैनन्, परमेश्वरको इच्छा अनुसार पनि छैनन् र उहाँको विधिसँग पनि मेल खाँदैनन्। क्रिस्चियन विवाह पवित्र, व्यवस्थित र आदरणीय हुनुपर्छ। व्यभिचारको पाप नभएको, बाइबल विरोधी नभएको विवाह हुनुपर्छ। परमेश्वरको इच्छा अनुसारको विवाह हुनुपर्छ। परमेश्वरको विधिसँग मेल खाने विवाह हुनुपर्छ। मण्डलीका हरेक जवान भाइ बहिनीहरूले यो कुरा बुझ्न जरुरी छ कि कुन प्रकारको विवाह परमेश्वरको इच्छा र उहाँको विधिसँग मिल्छ र मण्डलीले मान्यता दिन्छ, त्यस प्रकारको विवाह गर्नुपर्ने हुन्छ। त्यस्तो विवाहलाई परमेश्वरले आशिष दिनुहुन्छ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।